नेपालकै मुटु मानिने वीर अस्पतालको नयाँ अत्याधुनिक भवन बन्ने भएको छ। भूकम्प अघि 460 बेड सञ्चालन भएको वीर अस्पतालमा हाल 370 बेड उपलब्ध छन्। वीर अस्पतालले हाल दैनिक 1800 बिरामीलाई सेवा दिँदै आएको छ। 128 वर्ष पुरानो यस अस्पतालमा 40 वर्ष अघिका भवनहरू रहेका छन्। यही चापलाई सेवा दिनका लागि हाल अहिले वीर अस्पताल भएकै ठाउँमा जाइकाको सहयोगमा नयाँ भवन बनाइँदैछ। 17 रोपनी जग्गामा 7 तले भवन प्रधानमन्त्री केपी शर्मा ओलीको शिलान्यास गरेसँगै निर्माण सुरु भएको सो भवन 2.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। यस भवनमा 650 बेडहरू हुनेछन्। त्यस्तै भक्तपुरको दुवाकोटमा 570 रोपनी क्षेत्रफलमा 1000 बेडको अर्को अत्याधुनिक भवन बन्दैछ। यदि यी दुवै योजना समयमै सकिने हो भने वीर अस्पतालले एकैपटक 2000 बिरामीलाई बेड उपलब्ध गराउन सक्नेछ। सस्तो शुल्क, कतिपय निशुल्क उपचार र अत्याधुनिक उपकरण रहेका कारण बिरामीको चाप अस्पतालमा बढिरहेको छ। सोही अनुसार उपचार दिन अस्पतालले पछिल्लो समय उपकरण र नयाँ रोगको उपचार समेत सुरु गरेको छ। साथै पुरानो भवनको रङ रोगन र सरसफाई पनि चलिरहेको छ। आशा गरौँ यो योजना चाँडै नै सकिनेछ। यही आशा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।